सुख पाउने आशामा मान्छे बुर्कुसी मार्दै बेचैन बन्छ। धन कमाउँछ, शिक्षा कमाउँछ, इज्जत कमाउँछ, नाम कमाउँछ, तर शान्ति मिल्दैन। शान्ति बिना उसको जीवन सार्थक हुँदैन। सम्पूर्ण दर्शकवृन्द, लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजनको विशेष कार्यक्रम तामाङ डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म जनक थिङ तामाङ। यस डाजाङ कार्यक्रम अन्तर्गत आजका आमन्त्रित पाहुना हुनुहुन्छ बुद्ध तामाङ थिङ, नेपाल तामाङ थिङ समाजको अध्यक्ष, त्यसै गरी नेपाल चलचित्र सङ्घको केन्द्रीय सचिव तथा प्रवक्ता हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला नमस्कार।
लसो नमस्ते फ्याफुलजी।
हजुर, मैले बुद्ध तामाङ थिङ नेपाल तामाङ थिङ समाजको अध्यक्ष भनेर हजुरको परिचय मैले दिएँ। यसबाहेक अझ हजुरको चिर परिचित, तपाईँ त अब चलचित्र क्षेत्रमा पनि लाग्नुभएको छ होइन, तपाईँलाई सम्पूर्णले राम्रोसँग चिन्ने अरू केही परिचय छ भने भन्नु सक्नुहुन्छ। पुनः मैले हार्दिक स्वागत गरेँ। लासो फ्याफुल्ला नमस्ते।
नमस्ते, फेरि पनि नमस्ते भन्न चाहन्छु। सर्वप्रथम त परिचयबाटै सुरु हुन्छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 फेदीखोला अनि ललितपुर पर्छ हाम्रो।
हजुर,
महालक्ष्मी नगरपालिका वडा नम्बर 10 फेदीखोलामा जन्मेको म बुद्ध लामाको तर्फबाट तपाईँले पनि लसो फ्याफुलजी नमस्ते टगाउन चाहन्छु। र साथै धेरै बोल्नुभन्दा पनि हामी युवा सङ्घर्षको बाटो रोज्ने जुन अवसरका साथ हामी अगाडि बढ्दै गर्ने क्रममा धेरै चुनौतीको सामना गरेर जुन समाजको राजनीतिको हिसाबमा पनि, जुन समाजको जुन समृद्धि सुशासनका लागि पनि, जुन समाजको शिक्षा स्वास्थ्य र वन गुठी इत्यादिलाई पनि जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ र जगेर्ना गर्नुपर्छ भन्ने हेतुले जुन तरिकाले म अगाडि आफ्नो पेसा व्यवसायलाई थाती राखेर जुन टोल र समाजका लागि समृद्धिको लागि म निरन्तर रूपमा अगाडि बढ्न एउटा जुन त्यो तरिकाले अगाडि बढ्दै गर्ने क्रममा हिजोको बुवा बाजे बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूले जति जे गर्न सकियो उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र त्यस महालक्ष्मी नगरपालिका वडा नम्बर 10 का फेदीखोलाको तर्फबाट पनि उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र साथै यदि भन्दै गर्ने क्रममा त्यो टोल र समाजका लागि र त्यो टोल र समाजको जुन संस्थाका लागि जुन तरिकाले हामी जुन युवाले गर्नुपर्ने कुरा हामी युवाले तपाईँको समाजलाई परिवर्तन गर्नका लागि जुन तरिकाले परिवर्तन गर्नका लागि तपाईँको सङ्घ संस्थालाई संरक्षण कसरी गर्न सकिन्छ, जगेर्ना कसरी गर्न सकिन्छ, जोगाउनका लागि हामी निरन्तर रूपमा अगाडि बढेको छौँ। त्यसैको साथ मेरो पेसा व्यवसायलाई थाती राखेर निस्वार्थ भावना र निष्पक्ष रूपमा निरन्तर अगाडि बढ्ने क्रममा अहिले त्यसै सन्दर्भमा भौतिक पूर्वाधार, बाटोघाटो, मठ मन्दिर, भवन, शिक्षा स्वास्थ्य, वन गुठीका लागि पनि म निरन्तर रूपमा अगाडि बढ्दैछु र गर्दैछु। र साथै गर्दै गर्ने क्रममा तपाईँको मलाई जुन हिसाबले योग्य ठानेर तपाईँको जुन नगरपालिकाको शिक्षा ऐनबाट पनि मलाई जुन तरिकाले मलाई जिम्मेवारी पद दिनुभयो, जुन शिक्षा ऐनसँग बाँधेर तपाईँको त्यो नियमअनुसार म एउटा कालीदेवी माविको व्यवस्थापन समितिको अध्यक्षमा नियुक्ति भएर मेरो 3 वर्ष कार्यकाल पनि निरन्तर रूपमा अगाडि बढेर पनि मेरो कार्यकाल सकिन लागेको छ। अब मैले जानेर नजानेर, चाहेर नचाहेर मैले हरेक कुराले मैले समाज परिवर्तन गर्नका लागि र टोल र समाजका लागि र तपाईँको यो सङ्घ संस्थाका लागि मेरो निरन्तर रूपमा पेसा व्यवसायलाई थाती राखेर मैले योगदान गरेको छु। यो अवश्य पछि राम्रो एउटा पक्षमा राम्रो सोचले मान्छेले साथ सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो मलाई आशा र विश्वास पनि लागेको छु। र साथै म बुद्ध लामा म त्यतिकै म कुनै व्यक्तिको स्वार्थका लागि म अगाडि बढेको थिएन। त्यो टोल र समाजलाई परिवर्तन गर्नुपर्छ, त्यो टोललाई समृद्धि बनाउनुपर्छ, त्यो वडालाई समृद्धि बनाउनु पर्छ र सुशासनका लागि म हरेक दिन निरन्तर अगाडि बढ्ने जमर्का राख्दैछु। हस्त धन्यवाद।
हजुर, महत्त्वपूर्ण भनाइको साथमा हजुरको परिचय दिनुभयो, यहाँलाई धेरै धेरै थुजेछे। विशेष गरी तपाईँ अब एज ए होल नेपालभरिको थिङ तामाङभित्रको पनि एउटा थर जो चाहिँ थिङ हुन्छ, थिङ समाजको चाहिँ तपाईँ अहिले अध्यक्षको एउटा बागडोर महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु हुँदाखेरि यो थिङ समाजको चाहिँ आवश्यकता चाहिँ यो देशमा किन पर्यो र यसको चाहिँ भनौँ न सुरुवात चाहिँ तपाईँहरूले चाहिँ कसरी गर्नुभयो, अलिकति यो धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष यो विषयमा तपाईँले आफ्नो भनाइ राख्नुहुन्छ। मैले पुनः नमस्ते गरेँ।
मलाई लाग्छ फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, म जब आफ्नो पेसा र व्यवसाय भन्दा पनि हामी
हजुर, थाती राखेर समाजको लागि तपाईँले काम गर्दै हुनुहुन्छ, अहिले पनि गर्दै हुनुहुन्छ।
हजुर, मान्छे जन्मेपछि मर्नुपर्छ, मर्नुभन्दा अगाडि के गरेर मरे राम्रो हुन्छ भन्ने एउटा इतिहासमा अलिकति लेख्न सकिन्छ कि भन्ने हेतुले म अगाडि बढ्दै गर्ने क्रममा तपाईँको समाजको सङ्घ संस्थाका लागि त्यो तरिकाले अगाडि बढ्दै क्रममा र म तपाईँको जुन नेपाल तामाङ थिङ समाज र थिङ त्यो हाम्रो वडामा महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी भन्ज्याङदेखि माने दोमनसम्म 9वटा टोल छ। त्यो टोल मध्येमा तपाईँको आध्यात्मिक रूपमा तामाङ 95% तामाङ जाति बसोबास गर्ने ठाउँ हो र तामाङको बढी जस्तो एउटा थर हुन्छ, तामाङ पनि भित्र थर हुन्छ, थरको एउटा थिङ आध्यात्मिक मात्रामा त्यहाँ थिङ तपाईँको फेरि 90-95% थिङै त्यहाँ बसोबास गर्ने हुनाले चाहिँ तपाईँको आध्यात्मिक मात्रा तपाईँको त्यो थिङ समाजमा चाहिँ तपाईँको के छ भने त्यहाँको समस्याहरू धेरै कुरा मैले देखेँ, चाहे संस्कारको कुरा होस्, चाहे कल्चरको कुरा होस्, होइन।
हजुर
त्यसका लागि तपाईँको के छ भने तपाईँको थिङ समाज चाहिँ किन आवश्यकता भनेपछि तपाईँको देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरि छरेर बसेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एक ढिक्का बनाउनका निमित्त एउटा यो संस्था गठन गरेको हो।
हजुर, भनेपछि तपाईँको महालक्ष्मी स्थानमा मात्र सीमित नभएर नेपालभरि र देश विदेशमा पनि रहेको थिङहरूलाई चाहिँ तपाईँहरूले एकजुट गर्नुहुन्छ, त्यो समाजभित्र तपाईँहरूले आबद्ध गर्नुहुन्छ।
अवश्य त्यो अवश्य
यसको मुख्य उद्देश्यहरू चाहिँ के के, किन चाहिँ आवश्यकता पर्यो त?
आवश्यकता किन पऱ्यो भने तपाईँको मेन उद्देश्य तपाईँको के छ भने एउटा एक ढिक्का बनाउने दाजुभाइ दिदीबहिनीहरूलाई सबैले एक ढिक्का बनाउने एउटा उद्देश्य भयो।
हजुर
तपाईँको समस्या तपाईँको जब समस्या भनेको बाजा बजाएर आउँदैन, तपाईँको समस्या कुनै व्यक्तिलाई बाजा बजाएर आउँदैन भने चाहिँ समस्या हरेक कुराको समस्या हुन्छ, चाहे कुलदेवताको कुरा होस्, चाहे त्यो थिङ समाजको एउटा कल्चरकै एउटा जुन दाजुभाइ दिदीबहिनीको कल्चरको कुरा होस्, चाहे तपाईँको अस्ति बाढी पहिरोको जुन तरिकाले जुन समस्याहरू उत्पन्न हुने देखिन्छ तपाईँको होइन देशमा, अब कुन बेला के हुन्छ थाहै हुँदैन।
हजुर हजुर हजुर
त्यो अवस्थामा चाहे तपाईँको बाढी पहिरोको कुरा होस्, चाहे तपाईँको किडनी रोगी नै होस् होइन र, चाहे आराम बिराम होस्, चाहे देश विदेशमा तपाईँको अलिकति बिचल्ली भएको व्यक्तित्वहरूलाई उद्धार गर्नका लागि उहाँहरूको अवश्य सकिन्छ भन्ने हेतुले नै हामी यो संस्था गठन गर्ने एउटा।
हजुर, उद्धार सहयोग गर्नुहुन्छ तपाईँहरूले। हजुर, यो कहिले सुरुवात गर्यो र अहिलेसम्म तपाईँहरूले के के गरिरहनु भएको छ त?
यो तपाईँको 2075 साल 75 सालको तपाईँको वैशाखको 22 गते कि 25 गते हामीले गठन गरेको।
हजुर
निरन्तर रूपमा हामी वैधानिक रूपमा तपाईँको सिडिओमा दर्ता गरेर त्यो तरिकाले तीव्र गति हामी अगाडि बढाएर तपाईँको कार्य समितिमा हामी 13 जना छौँ।
हजुर
13 जना कार्य समितिमा तपाईँको सबै नेपालभरको नेपालमा छरेर बसेको हाम्रो जुन तरिकाले एउटा जिल्लावासी तपाईँको नुवाकोटको, सिन्धुपाल्चोकको, एउटा काभ्रेको, ललितपुरको होइन, काभ्रे, भक्तपुर, काठमाडौँ, नगरकोटदेखि सबै धादिङदेखि सबैलाई समेटेर तपाईँको
हजुर, त्यो लगायत देश विदेशमा पनि रहनु भएको थिङहरूले पनि तपाईँहरूले समावेश गर्नुहुन्छ।
बस अब अवश्य सकिन्छ भनेर हिसाबले नै अगाडि बढेको।
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी अब जुन भनौँ न यो थिङ समाजको चाहिँ भावी योजनाहरू के के छन् त?
अब नेपाल तामाङ थिङ समाजको भावी योजना अब निरन्तर अघि फेरि मैले फेरि दोहोऱ्याउन चाहेँ तपाईँको भावी योजना अबको दिनमा जो जसलाई नेपाल तामाङ थिङ समाजले गर्नुपर्ने कुराहरू र पीडित पक्षलाई न्याय दिलाउनका लागि र तपाईँको हुनुपर्ने उहाँहरूको लागि तपाईँको जस्तै तपाईँको कुल देवताको कुरा हुन्छ, समस्या आउँछ, एउटा रिमठिमको कुरा आउँछ, एउटा कल्चरको कुरा आउँछ।
हजुर, रिमठिमको कुराहरू।
यसलाई संरक्षण र जोगाउन र जगेर्ना गर्नका लागि चाहिँ हामी हरेक त्यो तरिकाबाट चाहिँ तपाईँको समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा जुन सहज वातावरण सिर्जना गर्नलाई चाहिँ यो एउटा नेपाल तामाङ थिङ समाजले गर्न सकिन्छ भन्ने हेतुले अगाडि बढेको छ।
हजुर।
र मेन कुरो तपाईँ के भन्न चाहन्छु भने तपाईँको हाम्रो नेपाल तामाङ थिङ समाजले गर्नुपर्ने कुराहरू कहिले पनि पछाडि हट्दैनौँ, चाहे आर्थिक रूपमा, चाहे भौतिक रूपमा, चाहे नैतिक रूपमा तपाईँको खम्बा बने जहाँ जुन ठाउँमा पनि उभिएर उहाँहरूको समस्यालाई सम्बोधन गर्ने एउटा हेतुले अगाडि बढ्न सकिन्छ भन्ने विश्वास लिँदै हामी अगाडि बढ्दैछु।
हजुर।
र हरेक कुरामा सक्सेस रूपमा चाहे तपाईँको कुनै व्यक्तित्व र कुनै सङ्घ संस्थाले कार्यक्रम सञ्चालन गर्ने क्रममा पनि आर्थिक र भौतिक रूपमा हामीले सहयोग गरेर आएको छ। उहाँहरूलाई सभ्य र भव्य रूपमा हामीले कार्यक्रम सञ्चालन गरेर सहयोगपूर्ण उहाँहरूलाई दिएको छ र उहाँप्रति पनि विश्वास लिएर हामी एकदम फिट एन्ड फाइन भनेर जस्तो एकदम खुसीले त्यो दिल एउटा त्यो बाँच्न सक्ने एउटा अलिकति त्यो तरिकाले अगाडि बढ्न सकिरहेको छौँ हामी।
हजुर। हजुर। हजुर, कुनै पनि संस्थालाई चाहिँ अगाडि बढाउनको लागि सामदाम दण्डभेदको आवश्यकता पर्छ भने जस्तै अब विशेष गरी त आर्थिक क्षेत्र चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? चन्दाकै रूपमा मात्रै गर्नुहुन्छ कि के छ? कसरी चाहिँ यसलाई आर्थिक सबलको पक्षहरू चाहिँ तपाईँहरूले समाधान गर्दै हुनुहुन्छ समाजको चाहिँ?
सर्वप्रथम त तपाईँको संस्था चलायमान गर्नका लागि मेन एक नम्बर आवश्यकता भनेको आर्थिक कुरा आउँछ।
हजुर।
संस्था गठन गर्ने सन्दर्भमा तपाईँको हामी ललितपुरको, नुवाकोटको, तपाईँको भक्तपुरको, काभ्रे, तपाईँको सिन्धुपाल्चोक होइन, धादिङको, चितवनको सबैजनाले तपाईँको भेला गरेर हामी 15-20 जना चाहिँ हामी भेला गऱ्यौँ, बैठक बस्यो।
हजुर। हजुर।
बैठकको तपाईँको निचोडमा के गर्ने, तपाईँको हाम्रो निर्णय बमोजिम के तरिकाले अगाडि बढ्यो भने अब हाम्रो भावी योजना तपाईँले भन्नुभएको जस्तै, तपाईँले सोध्नु भएको क्वेसन जस्तै हाम्रो भावी योजना के गर्ने त, हाम्रो मेन मुद्दा एजेन्डा के हो त, हाम्रो उद्देश्य के हो त, यो संस्थाको, यो संस्थाले गर्नुपर्ने दायित्व जिम्मेवारी के हो त, त्यसले तपाईँको हामी सही ढङ्गले त्यो तरिकाले लाग्नुपर्छ भन्ने एउटा जुन हेतुले एउटा एजेन्डासहित बोकेर तपाईँको योजनासहित बोकेर हामी तपाईँको कार्यक्रम सञ्चालन गर्ने कुनै व्यक्तिलाई सहयोग गर्ने सन्दर्भमा पनि पहिला संस्था चाहिँ बलियो बनाउन लागि, संस्था बलियो नै एउटा कुरो के छ भने आर्थिक रूपमा त्यो अलिकति त्यो हुनुपर्छ।
हजुर। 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 आर्थिक तपाईँहरूले चाहिँ जे होस् पारदर्शी बनाउनु भएको छ
पारदर्शी गरेर तपाईँको पहिला हामी आफै आत्मनिर्भर भएर, हामी आफै सक्षम योग्य भएर तपाईँको सबै कलेक्सन गरेर हामी साथीभाइ दाजुभाइहरू सबैजना दाजुभाइ हामी चाहिँ तपाईँको जिल्लावासी सबैजना समेटेर चाहिँ तपाईँको दाजुभाइहरू सबै मिलेर 20 जनाको टिम 20 जना बसेर सल्लाहकार राखेर हामी त्यो तरिकाले गरेर आर्थिक रूपमा चाहिँ कलेक्सन गरेर पहिला बलियो बनायो, संस्थालाई वैधानिक रूपमा दर्ता गरेर त्यो तरिकाले अगाडि बढेको छ। अहिले निरन्तर रूपमा
भनेपछि संस्था दर्ता ऐन अन्तर्गत तपाईँहरू चल्नुभएको छ।
एकदम
हजुर, विशेष कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद छ। अब तपाईँले पटक पटक मैले मेरो क्षेत्रमा चाहिँ स्थानीय क्षेत्रमा मैले अझै भनौँ न आफ्नो जन्म एकतिरको समस्यालाई रोजीरोटीलाई पनि थाती राखेर मैले यस्तो गरेँ उस्तो गरेँ समाजको लागि गरिरह्यो भनेर तपाईँले भनिरहनु हुँदाखेरि समाजको लागि काम गर्नुलाई त धेरै गाह्रो छ। जसले राम्रो काम गर्यो त्यसको खुट्टा तान्ने प्रवृत्ति नेपालमा छ भनेर सुनिन्छ।
हो
त्यसमा पनि तपाईँले यस्तो गर्यो उस्तो गर्यो भनिरहनु हुँदाखेरि यो त सत्यले सरापेको देश होइन।
एकदम
तपाईँलाई के अब तपाईँ सन्तुष्टि हुनुहुन्छ यो क्षेत्रमा?
धन्यवाद यसका लागि। मलाई लाग्छ तपाईँको यो सन्तुष्टि भन्दा पनि म आफै सन्तुष्टि त त्यतिकै भइहाल्यो, किनकि म जब चाहेर या नचाहेर डरेर लडेर मैले तपाईँको आफ्नो पेसा व्यवसायलाई थाती राखेर टोल र समाजलाई समृद्ध र सुशासनको लागि र समाजमा भएको सङ्घ संस्था, शिक्षा, स्वास्थ्य, गुठी, वन इत्यादिलाई चाहिँ तपाईँको जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ र संरक्षण गर्नुपर्छ, हाम्रो दायित्व जिम्मेवारी पनि हो।
हजुर। हजुर।
तर त्यो भन्दै गर्ने क्रममा मलाई लाग्छ अब त्यो तरिकाले अगाडि बढे, तर जस काम गर्ने मान्छे जस पाउँदैन, चुनौतीहरू धेरै आउँछ, चुनौतीले सामना गर्ने एउटा मेरो जुन त्यो तरिकाले अगाडि बढे। तर किनकि एउटा कुरो अगाडि बढ्ने क्रममा जसले जति गर्न सक्छ त्यति मात्र गर्ने हो। तर हिजोको बुवा बाजेले जति गर्नुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अब हामी हिजोको बुवा बाजेको जस्तै आर्थिक अभाव, एउटा शिक्षाको अभावदेखि हरेक कुरोको आवश्यकता अभावहरू थियो अथवा पहुँच पुगेन थिएन। तपाईँ त्यो बेला तपाईँको संविधान बमोजिम तपाईँको 3 तहको सरकार पनि आएको थिएन।
हजुर।
अहिले तपाईँको 3 तहको सरकार जब हामी संविधान बमोजिम 74 सालमा तपाईँको 3 तहको सरकार आइपुगे होइन, गठन भयो एउटा स्थानीय तह।
हजुर। बुद्ध तामाङ आस्याङलाई चाहिँ सानो एउटा हाम्रो ब्रेक आयो, त्यसपछि यो कुराकानीलाई अगाडि बढाउँछौँ। लासो। आजको यस डाजाङ कार्यक्रमको पाहुना हुनुहुन्छ बुद्ध थिङ तामाङलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला नमस्ते।
लसो नमस्ते।
हजुर, तपाईँले अघि समृद्धिको कुरा पनि भयो। समृद्धि त नेताहरूले ठुल्ठुलै समृद्धिको कुरा गर्छन् तर व्यवहारमा उतार्दैनन्। भनौँ न, समाज तीन तहको समाज छ, तैपनि समृद्धिको नारा जपिरहँदाखेरि होइन जनताले अपेक्षा र आशा गरे जस्तो समृद्धि पाइरहेको छैनन्। अलिकति यो विषयमा तपाईँले कुराकानी राख्न सक्नुहुन्छ। मैले नमस्ते।
धन्यवाद फेरि तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट। मलाई लाग्छ धेरै कुरा गर्नुभन्दा पनि हामी युवा हो, युवाले बोल्नुभन्दा बढी नै बढी काम चाहिँ बढी तीव्र गतिमा अगाडि बढाउनु पर्ने कुरा हुन्छ। बोल्ने कम काम धेरै गर्नुपर्छ भन्ने सोचको व्यक्तित्व म पनि पर्छ।
हजुर।
मलाई लाग्छ तपाईँको सङ्घर्ष स्ट्रगल गर्दा गर्दै मेरो पेसा व्यवसायलाई थाती राख्दै तपाईँको टोल र समाजको समृद्धि र टोल समाजको एउटा जुन सङ्घ संस्थाहरूको कुरा गर्दै क्रममा त तपाईँको मैले जाने नजानेर र चाहेर नचाहेर मैले गर्दै गर्ने क्रममा त्रुटि हुनसक्छ, त्यसको लागि म आफ्नो भुललाई स्वीकार गरेर पनि अगाडि बढेको व्यक्तित्व होइन। त्यसपछि तपाईँको समाजमा त्यतिकै समृद्ध हुँदैन, एउटा राजनीतिको त्यो तरिकाले एउटा राजनीतिक धार, एउटा विचारधार बोकेर एउटा पोजिटिभ कन्सेप्ट थिङ्किङ बोकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हजुर।
मलाई लाग्छ तपाईँको त्यो गर्दै गर्ने क्रममा तपाईँको राजनीति नै एकदम अहिलेको आवश्यकता भनेको राजनीति हो। एउटा राजनीति एउटा म एउटा पार्टी एउटा आधार हो।
राजनीति त अब अहिले त धेरैजसो जनताहरू राजनीतिबाट त ब्रिटिस न जागिर भइसक्यो।
हजुर
राजनीति भन्न साथै घिनलाग्दो शब्द हो भन्ने कुरा आइसक्यो जनमानसमा।
हजुर। तर राजनीतिको एउटा परिभाषा मान्छेले त्यो भन्छ, राजनीति एउटा कुटनीति तरिकाले गर्ने हो कि सही ढङ्गले राजनीति गरेर अगाडि अब्बल भएर अलि समाजमा त्यो तरिकाले अगाडि बढ्ने हो कि भन्ने विचारधारा पनि फरक पर्छ।
हजुर हजुर। बुद्ध थिङ सर, राजनीतिक भने त फुटाउ र राज गर भन्ने मात्र नीति अप्नाइरहेछ, त्यसमा तपाईँ यसमा के भन्नुहुन्छ?
होइन, राजनीति त्यो धारा हो कि तपाईँको राजनीति एउटा राज्यको मूल मन्त्रलाई तपाईँको सही ढङ्गले कार्यान्वयन गरेर लागू गर्नु नै राजनीति एउटा समाजसेवी हो होइन।
हजुर। समाजसेवी पहिला पहिला त अब राजनीतिक भनेको समाजसेवी भन्ने बुझिन्थ्यो, तर अहिले समाजसेवीको ठाउँमा चाहिँ कमाउने धन्दा राजनीति भइरहेछ।
समाजसेवी बस होइन, त्यस्तो कमाउने धन्दा त तपाईँको मलाई लाग्छ तपाईँको अहिलेको नीति नियमहरू अब दिन प्रतिदिन एउटा नीतिहरू चेन्ज चेन्ज भएर आउँछ, नीति अनुसार फलो गर्नै पर्छ, नियम कानुन अनुसार त्यो भित्रै नै बाँधेर काम गर्नुपर्ने अवस्था छ तपाईँको होइन।
हजुर हजुर
नीति नियमलाई फलो गरेन भने अब सम्भावना नै छैन तपाईँको, हरेक कुरोको समस्याहरू उत्पन्न हुने कुरा हुन्छ। एउटा कुरो जस्तै लाग्छ कि मलाई जब म राजनीतिमा अबद्ध भएँ, अब्बल भएर म समाजका लागि म अगाडि बढ्दै गर्ने क्रममा जस्तै सङ्घ संस्थामा जिम्मेवारी पदमा पनि म अलिकति ग्रहण गरेर मेरो कार्यकाल पनि सकिने अवस्थामा एउटा श्रीकाली काली मावि पनि म पनि अबद्ध भएर मेरो 3 वर्ष कार्यकाल मेरो सकिँदैछ अहिले।
हजुर।
गर्दै गर्ने क्रममा के छ भने समाजसेवा गर्दै क्रममा किनकि मेरो व्यक्तिगत स्वार्थ हाम्रो नभइकन निष्पक्ष रूपले निस्वार्थ भावनाले अगाडि बढ्ने क्रममा
तपाईँले त त्यो भन्नुहुन्छ, तपाईँको जनता त्यहाँको स्थानीय बासिन्दा सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि अवश्य सन्तुष्टि छ कि किनभने तपाईँको हिजोको दिनमा घरमा जाने एउटा बाटो थिएन, भौतिक पूर्वाधारहरू तपाईँको बाटो घाटो मठ मन्दिर तपाईँको भवन गुठी भवन इत्यादि आवश्यक चिजहरू थिएन। अहिले जब तपाईँको राजनीतिमा चासो लिएर अब्बल अबद्ध भएर अब्बल अलिकति त्यो तरिकाले अगाडि बढ्दै गर्ने क्रममा एउटा राजनीतिक पहुँचको कुरा होस्, चाहे तपाईँको कुनै निकायमा योजनाबद्ध गरेर बुद्ध लामाले योजनाबद्ध गरेर कुनै निकायमा मेरो ठाउँको समस्यालाई समाधान सहज रूपले समाधान गरिदिनु पर्यो भनेर योजना निकायमा पुगेर बजेट निकास गरेर तपाईँको त्यो सही ढङ्गले हाम्रो जस्तै बाटोघाटो घर घरमा बाटो ढलान तपाईँको मठ मन्दिरको एउटा जुन तरिकाले हाम्रो त्यो तरिकाले लाग्नुपर्ने एउटा भवन गुठी भवनदेखि तपाईँको अहिले यसपालि तपाईँको त्यो गर्ने क्रममा तपाईँको मान्छे पोल्ने ठाउँ एउटा घाटको कुरा आउँछ, त्यो घाट पनि तपाईँको स्ट्रगल धेरै यति सङ्घर्ष गरेर तपाईँको त्यो पनि सबै कुरो गरियो बनाइयो तपाईँको है।
हजुर।
त्यो गर्दै यसपालि तपाईँको तामाङको एउटा संस्कार एउटा कल्चरलाई झल्काउने र संरक्षण गर्नका लागि एउटा पहिचानको निम्ति तपाईँको जुन बुद्ध धर्म मान्छौँ हामी, बुद्धिस्ट हो, भन्ने क्रममा तपाईँको के छ भने बुद्धिस्टको एउटा पहिचान गर्न एउटा लामाको जिन्दा, लामाको गाउँ समाजमा तपाईँको लामा छ, लामाको जिन्दाका निम्ति एउटा मोह गर्ने ठाउँ छैन, लामाको सामान राख्ने ठाउँ थिएन तपाईँको।
हजुर।
त्यो अवस्थामा यसपालि तपाईँको कुन्जो छुँदै झोक्सिन गुम्बा पनि एउटा मैले यसपालि निर्माण गर्न खोजिरहेको छु तपाईँको।
हजुर।
किनकि हाम्रै ठाउँ एउटा टोलमा एउटा समाजमा तपाईँको आवश्यकता के हो, आवश्यकतालाई तपाईँको प्राथमिक दिनुपर्छ। त्यो आवश्यकता के थियो भने अहिले हिजोको दिनमा तपाईँको गुठियार थियो हाम्रो, गुठियारमा तपाईँको गुठीमा तपाईँको गुठियारको सामान राख्ने ठाउँ थिएन।
हजुर।
त्यो अवस्थामा तपाईँको अहिले गुठी भवन बजेट हजुर भनेर मैले हाम्रो समस्यालाई सम्बोधन गर्नका लागि तपाईँ योजनाबद्ध निकायमा पुगेर चाहिँ समस्या सहज रूपले तपाईँको सम्बोधन गरेर त्यो बजेटलाई निकास गरेर पनि गुठी भवन बनाएर अहिले तपाईँको गुठियारको सामान 144 धुरीको घरको धुरीको चाहिँ तपाईँको सामान राख्ने गुठियार पनि बनेको छ तपाईँको, हेर्नुहोस् है।
हजुर। हजुर। बुद्ध थिङ तामाङले चाहिँ राम्रो भनाइ राखिरहनु भयो। तपाईँ अब यत्रो समाजसेवा पनि गर्नुभएको छ, विकास पूर्वाधार निर्माणदेखि लिएर समाजको काम गर्दै आइरहनु भएको छ। तपाईँले सबै त्यहाँको स्थानीय क्षेत्रले पनि मान्नुभएको छ, गण्यमान्य व्यक्तिमा पर्नुहुन्छ। तपाईँ समाजसेवा लाग्दा लाग्दै पनि यस्तो भनौँ न, पुनः फेरि तामाङ चलचित्र सङ्घको तपाईँ केन्द्रीय सचिव पनि हुनुहुन्छ, जिम्मेवारी पद पनि हुन्छ।
हजुर हजुर,
एकैचोटि यो चलचित्र क्षेत्रतिर समाजसेवामा चाहिँ तपाईँले कसरी चाहिँ चाँजो माँजो मिलाउनुहुन्छ त?
धन्यवाद। यो प्रश्नको लागि मेरो व्यक्तिगत तर्फबाट फेरि धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो तामाङ चलचित्र सङ्घमा किन आबद्ध भयो भन्दै गर्ने क्रममा एउटा मान्छेको सङ्घर्ष एउटा स्ट्रगल हो नि।
हजुर।
सङ्घर्ष गर्ने क्रममा तपाईँको म एउटा 7-8 क्लासदेखि पढेको एउटा डान्सर, मेरो स्टार्टिङ पोइन्ट भनेको म एउटा डान्सर व्यक्तित्व, एउटा डान्स कल्चरतिर नाचेर तपाईँको कुनै कार्यक्रम प्रोग्रामतिर नाचेर हिँडेको व्यक्तित्व।
हजुर। डान्सर। हजुर।
र त्यति मात्रै पुगेन, भएन, मान्छेको इच्छा शक्ति चाहनाहरू बढ्दै जाने कुरामा अब डान्सर त भयो, फेरि म कल्चर खोल्नुपर्छ भनेर मैले दुई ठाउँमा कल्चर पनि खोलेँ, डान्स टिचर पनि बनेँ।
हजुर।
गर्ने क्रममा तपाईँको के छ भने अब एउटा भिडियो बनाउने जमर्को बनाएँ। भिडियो बनाउने जमर्को बनाउँदाखेरि तपाईँको के छ भने अब एक कान दुई कान मैदान भन्ने चाहिँ चर्चा परिचर्चा थोरै थोरै गर्दा कमाउन सफल भएँ। गर्दै क्रममा तपाईँको फिल्म पनि मेरो फर्स्ट फिल्म थुजेसे फिल्म, थुजेसे फिल्म, थुजेसेको एउटा मिनिङ एउटा धन्यवाद, किनकि थुजेसे फिल्म पनि एउटा खेल्ने मौका पाएँ, तामाङ चलचित्र पनि थुजेसे फिल्म पनि खेल्ने मौका अवसर पाएँ।
हजुर। तामाङ चलचित्र।
त्यसका लागि त्यो तपाईँको त्यो थुजेसे फिल्मको एउटा डाइरेक्टर कमल रुम्बा, एउटा मकवानपुरको वासी, उहाँ अलिकति ट्यालेन्टेड हुनुहुन्थ्यो। उहाँको हरेक कुरो यस्तो यस्तो हुँदैछ भने यो तरिकाले खेल्नु पर्यो, हाम्रो तामाङ संस्कार कल्चरलाई जगेर्ना गर्नुपर्छ, झल्काउनुपर्छ। तपाईँ हामीले यो तरिकाले चाहिँ तपाईँको समाजलाई यो तरिकाले चाहिँ देखाउनु सकेन भने, आफ्नो कलालाई प्रस्तुत गरेन भने, अब तपाईँ हामी जतिले नै तपाईँको प्रस्तुत गरेर तपाईँको परिवर्तन यो समाजमा ल्याउनुपर्छ, तपाईँ हामीले नै ल्याउनुपर्छ भन्ने हेतुले उहाँले मसँग सहकार्य समन्वय गरेर जुन एउटा थुजेसे फिल्ममा चाहिँ तामाङ चलचित्र र थुजेसे फिल्ममा एउटा जुन खेल्ने एउटा नायकको भूमिकामा खेल्ने एउटा मौका पाएँ होइन। त्यसरी नै म अगाडि बढ्ने क्रममा हरेक कुरा त्योपछि ब्रेलसङ भयो होइन। ब्रेलसङ एउटा तामाङ चलचित्र सङ्घ केन्द्रीय अध्यक्ष कुमार मोक्तान, चर्चित सुपरस्टार पनि हुनुहुन्छ उहाँ, तामाङ स्टार तपाईँको तामाङको एउटा जगतको एउटा खम्बा हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ तपाईँको उहाँको कार्यकालमा उहाँको हाम्रो तामाङ चलचित्र सङ्घमा तपाईँको बाट नै तपाईँको विकास बोर्डको हाम्रो जुन योजनाबाट बजेट निकास गरेर तपाईँको ब्रेलसङ फिल्म पनि एउटा खेल्ने मौका पाएँ।
हजुर।
त्यो तामाङ चलचित्र सङ्घले नै बनाएको चलचित्र हो।
हजुर। हजुर। अब बुद्ध तामाङज्यूलाई म एउटा प्रश्न राख्नुहुन्छ। तपाईँ त अब समाजसेवी होइन, अब भनौँ न राम्रै काम गर्नुभएको छ, तर अब चलचित्रको साथसाथैमा यो त प्रत्यक्ष भनौँ न भिजुअलाइज कार्यक्रम होइन, चलचित्र भन्न साथै चलचित्र जस्तो क्षेत्रले चाहिँ समाजलाई रूपान्तरण गर्नलाई कतिको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ चलचित्र क्षेत्रले?
हजुर, चलचित्रलाई भूमिका कुन तरिका खेल्नुपर्छ मलाई लाग्छ तपाईँको चलचित्रको जुन चलचित्रका म एउटा पहिला चलचित्र तपाईँको जुन अगाडि चाहिँ तपाईँको मौका पाएको त तपाईँको अनुभवको कुरा तपाईँको थोरै मैले त्यो गर्न खोजेँ। अब चलचित्रमा खेल्न सजिलो छैन, मान्छेले हेर्दाखेरि मात्रै अलिकति त्यो हुन्छ, वाउ हाँ भन्ने मात्र हुन्छ। जुन तपाईँको आफ्नो भूमिका जुन निभाउनको लागि धेरै स्ट्रगल, तपाईँको जस्तै कलाकार भनेको धेरै प्रकारको हुन्छ, कलाकार आफ्नो विचारधाराहरू हुन्छ। अब जस्तै खुबी हुन्छ नि, एउटा खुबीको कुरा गर्दाखेरि एउटा मान्छेको कलाकार एउटा गायन पनि कलाकारै हो, गीत गाउनु पनि कलाकारै हो, हिलोमा लडीबुडी गरेर तपाईँको आफ्नो कलालाई प्रस्तुत गर्यो भने त्यो पनि कलाकार हो।
हजुर।
हास्य कला हँसाउनेदेखि तपाईँको आफ्नो आफ्नो खुबीको कुरा हुन्छ। कलाकार धेरै प्रकारको हुन्छ, एउटा विषयगतको कुरा, विषय आफ्नो विषय हुन्छ नि तपाईँको, हँसाउने कलाकार हुन्छ, गीत गाउने कलाकार हुन्छ, एउटा डायलग गर्ने कलाकार हुन्छ, एउटा रुवाउने कला, एउटा लडीबुडी हिलोमा लडीबुडी गरेर तपाईँको त्यो एउटा आफ्नो कलालाई प्रस्तुत गर्ने एउटा कला हुन्छ। त्यो कलालाई तपाईँको दर्शकमाझ देखाउनलाई तपाईँको दर्शकले चाहिँ वाउ कसरी बन्छ होला जस्तो मात्र लाग्छ, तर तपाईँको एकदम त्यो तरिकाले चाहिँ स्ट्रगल एकदम सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ। एउटा प्र्याक्टिस गरेर तपाईँको त्यो तरिकाले दर्शक माझलाई तपाईँको मनोरञ्जन दिलाउनका लागि तपाईँको दुःख सुखलाई बिर्सिने गरी मनोरञ्जन दिलाउन सक्ने हैसियत चाहिँ तपाईँको के छ भने एउटा हिजोको त्यही तरिकाले लाग्दा लाग्दा तपाईँको के छ भने यो समाजमा चर्चा परिचर्चा त्यसरी नै गर्ने तपाईँको तामाङ चलचित्र सङ्घमा पनि एउटा तामाङ चलचित्र सङ्घको केन्द्रीय अध्यक्ष, पूर्व अध्यक्ष, अहिले चाहिँ पूर्व अध्यक्ष भयो, चर्चित सुपरस्टार नायक कुमार मोक्तान दाइले पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हजुर।
किनकि जब उहाँले मेरो कलालाई चाहिँ तपाईँको मेरो जुन पहिलो प्रस्तुति, पहिलो फिल्म तामाङ चलचित्र थुजेसी फिल्मको एउटा जुन बनेपामा सो गर्दै गर्ने क्रममा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले मेरो फिल्म फर्स्टदेखि लास्टसम्म हेर्नुभयो। उहाँले ममा मेरो जुन तरिकाले उहाँले वाउ ठिक छ है, यतिको चाहिँ तपाईँको जुन तरिकाले भूमिका निभाएको छ तपाईँले एकदम सान्दर्भिक छ, मलाई खुसी लाग्यो, अब चाहिँ तपाईँको बेस्ट अफ लक भन्ने एउटा उहाँले मलाई धन्यवाद र बधाई दिनुभयो।
हजुर। हजुर।
त्यसै गर्दा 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 तपाईँको ब्रेलसाङ फिल्म पनि एउटा अवसर पाएँ, एउटा भाइरल दसैँ भनेको अस्तिको भर्खर फेरि धेरै भाइरल भयो, 4-5 लाख रुपियाँ भ्युज कमाउन सक्सेस सफलता मिल्यो।
हजुर।
त्यसको लागि दर्शक महानुभावहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र सङ्घको तर्फबाट उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, महत्त्वपूर्ण भनाइको साथमा छोटो ब्रेक आयो, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। लसो।
ए लसो।
डाजाङ कार्यक्रमको पाहुना बुद्ध थिङ तामाङ आसिङलाई पुनः ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला, नमस्ते।
लसो नमस्ते।
हजुर, तपाईँले आज यस डाजाङ कार्यक्रममा महत्त्वपूर्ण समयको साथमा महत्त्वपूर्ण भनाइ राखिरहनु हुँदाखेरि विशेष गरी तपाईँ तामाङ चलचित्र सङ्घमा जुन महत्त्वपूर्ण जिम्मेवारी सचिव जस्तो गरिमामय पदमा तपाईँले कार्य गरिरहनु हुँदाखेरि हिजोको तामाङ चलचित्र सङ्घ र आजको तामाङ चलचित्र सङ्घमा के अन्तर छ र कसरी चाहिँ काम अगाडि बढाइरहनु भएको छ, यो विषयमा अलिकति राख्न सक्नुहुन्छ? मैले हार्दिक स्वागत गरेँ।
धन्यवाद फेरि यो प्रश्नको लागि मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र सङ्घको तर्फबाट फेरि पनि धन्यवाद भन्न चाहन्छु तपाईँलाई। हो, पक्कै पनि तपाईँले जुन क्वेसन प्रश्न गर्नुभयो हो, यो साँच्चीकै यो वास्तविकमै तपाईँको मैले भन्नुपर्छ। तामाङ चलचित्र सङ्घ हिजो कुन अवस्थामा थियो र तामाङ चलचित्र सङ्घ अहिले कुन अवस्थामा छ र परिवर्तन फड्को मार्ग छ कि छैन भन्ने सन्दर्भको कुरा तपाईँले जोड्नुभयो, त्यसका लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
हजुर।
हुन त यो तामाङ चलचित्र सङ्घ संस्थापक 2064 सालमा स्थापना भएको एउटा संस्थापक हाम्रो सन्तलाल घिसिङ ज्यूज्यू पनि उहाँले नै स्थापना गरेको संस्था। अहिले तपाईँको हुँदाहुँदा अहिले तपाईँको अस्ति 80-81 को सम्म हाम्रो तामाङ चलचित्र सङ्घमा तामाङ चलचित्रकै खम्बा, तामाङ चलचित्र जगतकै एउटा जुन चर्चित सुपरस्टार नायक कुमार मोक्तानज्यूले आफ्नो जिम्मेवारीलाई वहन गर्नेमा जिम्मेवारी पदमा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको कार्यकालमा मेरो अहिले दुई कार्यकाल भए। तामाङ चलचित्र सङ्घले विधि विधानमा टेकेर विधि प्रक्रिया बमोजिम नै अगाडि बढिरहेको छ र तामाङ चलचित्र सङ्घले गर्नुपर्ने दायित्व जिम्मेवारीहरू वहन गरेकै छ। हिजोको कुन अवस्थामा थियो भने हिजोको उहाँहरूले जानेर नजानेर, चाहेर नचाहेर जति जे गर्नुपर्ने उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म उहाँहरूले गर्नुभयो। त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र सङ्घको तर्फबाट पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जोगाउनु भयो, जगेर्ना गर्नुभयो र संरक्षण गर्नुभयो।
हजुर,
अब हाम्रो दायित्व फेरि जिम्मेवारी म फेरि हाम्रो काँधमा जिम्मेवारी आएको छ, काँधमा आइपुगे।
तपाईँहरूको काँधमा आइपुग्यो।
त्यसले पनि हामीले हरेक खण्डमा, हरेक अवरोध खण्डमा, हरेक समस्यामा चाहिँ तपाईँको जुन अवस्थामा पनि हाम्रो त्यो दायित्व जिम्मेवारीलाई पनि सहज रूपले र चुनौतीको सामना गरेर त्यो वातावरण सिर्जना सहज वातावरणका लागि हामी जुन जुन तरिकाले पनि खम्बा बनेर उभिएर हाम्रो गर्नुपर्ने दायित्व जिम्मेवारी वहन गर्ने विश्वास तपाईँहरूमा पनि दिलाउन चाहन्छु।
हजुर।
निरन्तर रूपमा हामीले हिजोको भन्दा आज जोड्नुभन्दा पनि आज यो तरिकाले फड्को मारेछ तपाईँको तामाङ चलचित्र सङ्घ जब हिजोको पूर्व अध्यक्षहरूको टिका टिप्पणी गर्नुभन्दा पनि उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म गर्नुभयो।
हजुर। हजुर।
त्यसका लागि पनि फेरि पनि मैले धन्यवाद दिन चाहन्छु। अबको तपाईँको कार्यकालमा भर्खर
नयाँ योजना के छ तपाईँको?
नयाँ योजना तपाईँको धेरै कुरा छ। तपाईँको जब कुमार मोक्तान जब चर्चित सुपरस्टार नायक एउटा तामाङ जगतको एउटा खम्बा हाम्रो कुमार मोक्तानज्यूले जुन उहाँको कार्यकालमा अथवा हामी एउटा कार्य समितिको एउटा मेम्बरहरूले तपाईँको जुन
हजुर। उहाँको त कार्यकाल सक्यो अहिले।
सकिनै गर्ने क्रममा साथ सपोर्ट सल्लाह बमोजिम तपाईँको हिजोको भन्दा आज यो तरिकाले फड्को मार्नुपर्छ। हाम्रो समस्या के छ, त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ एउटा योजनाबद्ध गरेर विकासबाट चाहिँ पुर्याउनुपर्छ भन्ने एउटा जुन उद्देश्यले हामी म्याचिटी भएर अगाडि बढे।
हजुर।
म्याचिटी भएर अगाडि बढ्दै गर्ने क्रममा तपाईँको के भयो भने हाम्रो सहज रूपले सम्बोधन गर्ने क्रममा बजेटहरू निकास गर्ने क्रममा हामीले कार्यक्रमहरू TFR कार्यक्रम, अवार्ड कार्यक्रमहरू र फिल्म
अवार्ड त किनबेच हुन्छ भन्छ, के छ तपाईँको?
त्यस्तो किनबेच हिजोको दिनमा के कस्तो थियो होला, त्यो मलाई थाहा भएन।
हजुर, पैसा वालेले मात्र अवार्ड पाउँछ भन्छन्।
अब यसपालि अस्तिको हाम्रो कार्यक्रममा तपाईँको 78 79को तपाईँको बजेटको निकास गर्ने क्रममा तपाईँको त्यो अवस्थाको कार्यक्रमलाई TFR कार्यक्रम र अवार्ड कार्यक्रम, TFA award कार्यक्रममा चाहिँ हामीले भव्य र सभ्य रूपमा तपाईँको सम्पन्न गर्ने एउटा सफल भएको छ तपाईँको।
ए हजुर, महत्त्वपूर्ण बनाइराखिदिनु भयो। अब हाम्रो निर्धारित कार्यक्रम पनि सकिँदैछ।
हजुर।
अब 2626 भनौँ न 2861 हाम्रो ढुल सर्वलो अब प्रत्येक तामाङको चाहिँ होइन गाउँ बस्तीमा घरको प्रत्येक घर घरमा आइपुगिसक्यो। अब तपाईँहरूको समाज र यो तामाङ चलचित्र सङ्घले चाहिँ यो आगामी पर्सि आउने जुन बनाउनु लोछार छ नि, नयाँ लोछारलाई चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
हुन त यो तामाङ चलचित्र सङ्घले अहिलेसम्म तपाईँको फिल्महरू पनि तामाङ चलचित्र सङ्घले पनि तपाईँको फिल्म दुईवटा फिल्म बनाइसके, सामाजिक सञ्जाल रेलसङ भन्ने फिल्म पनि होइन, तामाङ एउटा तामाङ जातिको एउटा जुन एउटा हाम्रो संस्थाले तपाईँको गर्नुपर्ने जनसमुदायको लागि तपाईँको गर्नुपर्ने एउटा जुन मनोरञ्जन दिनुपर्ने कुराहरू हरेक कुरा तपाईँको नीति विधि र विधानमा टेकेर तपाईँको गर्नुपर्ने दायित्व जिम्मेवारीहरूलाई तपाईँको सही ढङ्गले तपाईँको लागू गरेको छ होइन, सही ढङ्गले पनि तपाईँको निर्वाह गरेको छ होइन। त्यो पछि तपाईँको के छ भने त्यो तरिकाले अगाडि त्यो तरिकाले फड्को मार्दै गर्ने क्रममा तामाङ चलचित्र सङ्घले अबको लोछार तपाईँको टुटेखेल मात्र सीमित होइन कि टुटेखेल पनि मनाउनुपर्छ कि, तर हाम्रो पहिला दसैँमा घर जानको लागि तपाईँको एक हप्ता बिदा लिएर तपाईँको घरमा तपाईँको दसैँ मनाउँछ भने त्यसै गरी आफ्नो जागिर देश विदेश छोडेर तपाईँको आफ्नो जन्मथलोमा पनि जन्मथलोबाट तपाईँको सुरुवात पनि गर्नुपर्छ भने जस्तै तामाङ चलचित्र सङ्घको एउटा एजेन्डा तपाईँको उद्देश्य एउटा तामाङ चलचित्र सङ्घले के गर्नुपर्छ, आवाज उठाउँछ।
हजुर। हजुर। हजुर।
एउटा आवाज के उठायो भने ठाउँ ठाउँमा घचघचाएर दबाब दिएर आवाज उठाइरहेको छ कि आफ्नो टोल, आफ्नो समाज, आफ्नो घरबाट, घर र टोल र समाजबाट तपाईँको चाहिँ मनाउने भव्य र सभ्य रूपले मनाउनुपर्छ।
हजुर।
दसैँ जसरी मनाएको छ त्यसरी नै तपाईँको लोछार कार्यक्रम पनि त्यसरी मनाउनुपर्छ भन्ने।
भनेपछि घर घरमा पुर्याउनु हुन्छ तपाईँहरूले लोछारलाई।
अवश्य 76 सालदेखि बुद्ध लामाले सङ्घ संस्थाबाटै निरन्तर रूपमा अगाडि अनुभवको हिसाबले त्यो तरिकाले गर्दाखेरि 76 सालदेखि महालक्ष्मी नगरपालिका वडा नम्बर 10 फेदीखोला माने दोमान लाकुरी भन्ज्याङ त्यो डाँडामा तपाईँको 76 सालदेखि मेरो बुद्धि विवेकले भ्याएसम्म आर्थिक र भौतिक रूपमा नैतिक रूपको हिसाबले मैले लोछार कार्यक्रमलाई तपाईँको सभ्य र भव्य रूपमा सफल बनाउनुपर्छ, पार्नुपर्छ।
हजुर। हजुर। सभ्य र भव्य भनिरहनु हुँदाखेरि के छ, कसरी मनाउनुहुन्छ? खालि खाने पिउने मात्र सीमित हो कि नाच्ने गाउने मात्र हो कि के छ? विधि विधान चाहिँ के छ?
हाम्रो मेन लोछार मनाउने एउटा विधि विधान भनेको के छ भने लामा गुरुबाट तपाईँको प्रवचन भन्छ, थोरै प्रवचन उहाँको जिन्दाको लामा भन्छ।
हजुर।
हाम्रो जिन्दाको लामाले तपाईँको प्रवचन थोरै तपाईँको 20 मिनट हुन्छ, 50 मिनट हुन्छ, 1 घन्टा हुन्छ प्रवचन राख्ने उहाँको पहिल्यैदेखि गर्नुभएको छ।
हजुर हजुर।
त्यो पछि पूजाको एउटा गुम्बा मञ्जुश्री बास भएको एउटा बास बसेको पहिला मञ्जुश्री बास बसेको एउटा स्तूप छोडिदिनु ठुलो छ तपाईँको माने दोमानमा।
पूजा पाठहरू पनि हुन्छ। हजुर।
त्यही भएर माने छ, माने भनेको त्यही भएर दोमान, माने र दोमानमा जोडेको माने तपाईँको हेर्नुहोस् है, माने दोमान हो। माने दोमान तपाईँको मञ्जुश्री बास बसेको ठाउँमा पूजा लामाको जिन्दाले पूजा गरेर अनि त्यो पछि कार्यक्रमलाई चाहिँ कुन तरिकाले औपचारिक बैठक, तपाईँ नेतागणहरू, समाजको अगुवाई व्यक्तित्वहरू, तम्बा गन्बदेखि झाँक्रीदेखि तपाईँको त्यहाँको लामा गुरुहरू सबैजनालाई सबै झाँक्री आफ्नो कलाहरू तपाईँको झाँक्रीको हुन्छ, लामाको हुन्छ, एउटा जुन एउटा कलाकारहरूको ख्यातिप्राप्त चर्चित कलाकारहरूको एउटा जुन तरिकाले प्रस्तुत उहाँहरूको कलालाई प्रस्तुत गर्नलाई चाहिँ हामीले सबैजनाले निमन्त्रण पनि गरेका छ।
के झाँकीहरू पनि प्रस्तुत हुन्छ? हजुर हजुर,
त्यो तरिकाले तपाईँको के छ भने त्यो टोलको त्यो समाजको लागि हामी कुन तरिकाले फड्को मार्ने, परिवर्तन कसरी गर्ने, हामीबाट चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हेतुले अब यो ल्होछार कार्यक्रम चाहिँ आफ्नो घर, टोल र समाजबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्ने एकदम अवश्य।
सुरुवात आफैबाट गर्नुपर्छ। भनेपछि तपाईँले आफ्नो क्षेत्रमा चाहिँ त्यसरी मनाइरहनु हुँदाखेरि यो धर्म टेलिभिजन देश विदेशबाट सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले तपाईँको मेरो विनम्र अनुरोध, फेरि पनि म के भन्न चाहन्छु भने ल्होछार कार्यक्रम मनाउनको लागि तपाईँको टोल र समाजबाट आफ्नो पहिले त एक नम्बर तपाईँको आफ्नो घरबाट सुरुवात हामीबाटै गर्ने हो।
हजुर, खाने परिकारहरू होलान्, के छ?
हो, खाने परिकार तपाईँको हाम्रो एउटा छोक भन्छ, लामाको जिन्दाले तपाईँको पाठ पूजा गरेपछि त्यो गुम्बामा पूजासुजा यताउति गरेपछि तपाईँको छोक भन्ने हुन्छ।
हजुर
छोक तपाईँको छोक बनाएर त्यो पछि खिर हुन्छ, खिर र फालफुल तपाईँको त्यो छोकको हिसाबले तपाईँलाई सबैले प्रसाद बाँड्ने।
हजुर
त्यो पछि हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ, त्यहाँको तपाईँको आवश्यकता तपाईँको टोल र समाजले तपाईँको जुन आफ्नो कला जस्तै चुट्किला हुन्छ, कथा हुन्छ, एउटा हास्य कलाकार हुन्छ, एउटा होइन कविताहरू हुन्छ, कुनैको त्यो नाच्ने एउटा कला हुन्छ, डान्सर हुन्छ, तपाईँ गाउने हुन्छ, प्रतिभा सो गर्ने र तपाईँको चर्चा परिचित ख्यात तपाईँको अलिकति चर्चित व्यक्तित्वहरूलाई पनि इन्भाइट निमन्त्रण गरेर उहाँहरूको पनि प्रस्तुत भव्य रूपले हुन्छ अनि सम्पन्न।
हजुर, आफ्नो प्रतिभाहरू सो गर्ने, शुभकामना चाहिँ अनि साठासाठ कसरी गर्नुहुन्छ?
शुभकामना तपाईँको औपचारिक बैठक राख्ने, औपचारिक 1 घन्टाको राखेको छ। नेतागण, त्यहाँको अगुवाई समाजको अगुवाई व्यक्तित्वहरू र राजनीतिक व्यक्तित्वहरू र सङ्घ संस्थाको व्यक्तित्वहरूले तपाईँको छोटो र मिठो 5 मिनटको छोटो र मिठो एउटा आफ्नो भनाइ राखेर शुभकामना आदान प्रदान गरेर चाहिँ दुःख सुख सबै यसरी बाँडेर समापन गर्ने।
हजुर, अब तपाईँले भन्नुभयो अब दसैँ जस्तै अब हामीले पनि त्यसरी बिदा चाहिन्छ, त्यसरी मनाउँछ भन्नु हुँदाखेरि राज्यमा त अब तामाङको पहुँच त कम छ, प्रतिनिधिमूलक मात्र छ, पहिचानको कुराहरू गरिरहनु हुँदाखेरि कसरी आवाज उठाउनुहुन्छ यो क्षेत्रमा तपाईँले?
आवाज तपाईँको हुन त यो निकाय सिंहदरबार गाउँ गाउँमा घर घरमा भनेको एउटा जुन छँदै पुगिसक्यो।
पुगिसक्यो, आइसक्यो,
स्थानीय संविधान बमोजिम तपाईँको 3 तहको सरकार 74 सालमा तपाईँको स्थापना भएको, स्थानीय निकाय, प्रदेश र सङ्घीय तह 3 तहको। स्थानीय तहले तपाईँको हाम्रो जुन तरिकाले यो पर्व तामाङको सोनाम ल्होछारलाई त्यो पर्वलाई चाहिँ भव्य रूपले मनाउनुपर्छ, हाम्रो संस्कार र कल्चरलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने हेतुले चाहिँ तपाईँको वडा कार्यालय महालक्ष्मी नगरपालिका वडा नम्बर 10 अहिलेको तपाईँको वडा अध्यक्ष विजय लामाले पनि पहिला यो तपाईँको 78 सालमा तपाईँको पूर्व अध्यक्ष बलराम लामाज्यूले पनि 2 लाखबाट 2,50,000बाट तपाईँको छुट्याएको थियो। यसपालि पनि निरन्तर रूपमा अहिले फेरि अर्को वडा अध्यक्ष विजय लामा होइन त्यति नै छ, 2 लाख 2,50,000 त्यसरी बढाएर तपाईँको निरन्तर रूपमा आफ्नो कल्चर र संस्कारलाई चाहिँ जगेर्न जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको ल्होछार कार्यक्रमलाई चाहिँ सधैँ निरन्तर दिनुपर्छ भन्ने हेतुले उहाँले एकदम पोजिटिभ थिङ्किङ कन्सेप्ट सोचेर गरेको छ।
बढाउनु भएको छ कि त्यति नै छ? निरन्तर दिनुभयो। हजुर, सपोर्ट गरिदिनु भएको छ वडा स्थानीय तहबाट नि।
एकदम एकदम हजुर हजुर।
अब बुद्ध तामाङ थिङज्यू होइन, तपाईँले महत्त्वपूर्ण भनाइराखिदिनु भयो। अब हामी हाम्रो निर्धारित कार्यक्रम सकिसक्यो होइन। अब यो धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समूह चाहिँ आफ्नो केही भनाइ छ भने छोटो भनाइराख्न सक्नुहुन्छ। अब हामी छुट्टिँदैछौँ। लासो।
लसो धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र सङ्घको तर्फबाट, म समाजको एउटा जुन समाजसेवीको तर्फबाट पनि, किनकि मलाई लाग्छ तपाईँको ल्होछार कार्यक्रम सबैजनाले मनाउनै पर्छ, सुरुवात हामीबाटै हुनुपर्छ। आफ्नो घर टोल र समाजबाट सुरुवात गरे मात्रै दसैँ जसरी मनाउनुहुन्छ त्यसरी नै मनाउनुपर्छ भन्ने सबैले सोच लिएर पोजिटिभ थिङ्किङ कन्सेप्ट बोकेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो यो ल्होछार कार्यक्रम, ल्होछार चाहिँ पर्व सही ढङ्गले मनाउन सकिन्छ र पछि समय अब अलिकति त्यो तरिकाले लाग्नेछ र मनाउनेछ भन्ने हेतुले तपाईँ सम्पूर्ण यो धर्म टेलिभिजन हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई मेरो प्रतिक्रिया कस्तो लाग्छ अब त्यो तरिकाले तपाईँहरूलाई सुझाव र सल्लाहसहित दिनुहुनेछ र तपाईँहरूले पनि ल्होछार कार्यक्रमलाई भव्य र सभ्य रूपले आफ्नो तर्फबाट सकेको र गर्नुपर्ने कुराहरू तपाईँहरूले पनि आफ्नो ठाउँबाट मनाएर मनोरञ्जन दिलाएर आफ्नो पर्वलाई जगेर्ना गरिदिनुहुन्छ भन्ने विश्वास लिँदै म पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
हजुर, आजको यस डाजाङ कार्यक्रमको पाहुना बुद्ध थिङ तामाङ, नेपाल तामाङ थिङ समाजको अध्यक्ष र त्यसै गरी तामाङ चलचित्र सङ्घको चाहिँ केन्द्रीय सचिव पनि हुनुहुन्छ। उहाँले आफ्नो यो डाजाङ कार्यक्रमलाई महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै थुजेछे र आगामी दिनमा पनि यसरी नै भेटघाट गर्ने बाचा राख्दै हामी छुट्टिन्छौँ। लासो फ्याफुल्ला नमस्कार। सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना बुद्ध थिङ तामाङ, नेपाल तामाङ थिङ समाजको अध्यक्ष, त्यसै गरी तामाङ चलचित्र सङ्घ केन्द्रीय सचिव पनि हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण भनाइ डाजाङ कार्यक्रममा राखिदिनु भयो। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला। 2861 ढुल्लो सर्पलोको झ्याबा डान्बा मल भन्दै म कार्यक्रम प्रस्तोता जनक थिङ तामाङ पनि ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला नमस्कार।